म अहिले बन्दकोपीको पकौडा बनाउँछु। सानो बन्दकोपी लिएछु, दुईटा प्याज अनि सानो बाटीको एक बाटी बेसन लिएछु अनि अलिकता लसुन लिएछु, काँचो खुर्सानी लिएछु। अब म काट्छु। मेरो अब काटिङ पनि रेडी भयो। मैले अलिकति बन्दकोपी काटेँ, खुर्सानी काटेँ, प्याज काटेँ, लसुन पनि अलिकति काटेँ। अब अलिकता हल्दी हाल्दैछु अनि अलिकता निमक हाल्दैछु। अब म बेसन हाल्दैछु, थोडा बेसन हाल्छु। अब म थोडा लिम्बू पनि निचार्दैछु, थोडा अलि खट्टा खट्टा बनाउँछु। अब यो मैले सबै मिलाएँ, अलिकता निम्बु हालेर पनि अलिकति सबै मिलाएँ। अब अलिकति पानी हाल्छु, पानी हालेर मिलाउँछु। अब मेरो पकौडाको लागि सामान रेडी गरेँ, मुसमास गरेर सब रेडी गरेँ के अरे। अब म बनाउन जान्छु। अब मैले कराई बसाएँ, अब म तेल हाल्छु। अब हामी त अब मिठो तेलमा बनाउँछौँ के अरे, धारामा। तेल गरम भयो, अब म पकौडा बनाउँछु। पाक्दैछ, अब म एकछिनमा फर्काउँछु, फर्काउँदैछु। पाकी पनि सक्यो, अब यसलाई उतार्ने। अब मैले पकौडा बनाएर पनि रेडी गरेँ। अब यसरी हजुरहरूले पनि निम्बु निचारेर पकौडा बनाउनुहोस् अनि खाँदा राम्रो स्वादिष्ट हुन्छ। हजुरहरूले पनि बनाएर खानुहोला यसरी। मेरो रेसिपी राम्रो लाग्यो भने हजुरले लाइक, कमेन्ट, सेयर गरिदिनु होला।